त के पनि गर्न सकेला जस्तो छैन यार। बरु गाउँघरतिर गएर यसो हलो जोत्न पर्ला जस्तो छ। तँ चाहिँ ट्यालेन्ट छेस्, तैँले चाहिँ के गर्न सक्लास्?
कहाँ छेस भनेको तैँले यार? अनि यही ब्याग लिएर जान्छस्?
के गर्ने त अब?
हेरौँ न त के हुन्छ मेरो। ल हिँड, म तँलाई बस पार्कसम्म पुऱ्याएर आउँछु।
ल जाउँ जाउँ, ल राम्रोसित बस है।
ओके बाई।
ल ल ल, फोन सोन गर्दै गर्नु, फेरि ठुलो मान्छे भएस् नि मोरा।
ल राम्रोसित पढ्दै गर्नु। ल बाई बाई।
ल यसो बेला बेला फोन गर्दै गर्नु है।
ल फोन गर्दै ल ल हुन्छ हुन्छ।
ल ल बाई।
ओके हो
ओइ के गरिरह?
देख्दैनौ स्विमिङ गर्दैछु। कस्तो देखि देखि नि।
स्विमिङ गरिरह?
अनि के गरेको त हेर्दैनौ?
मोटे घर गएर टेन्सन भयो क्या हो?
अनि आफ्नो घर नगएर कसको घर जाने त?
ओइ थाहा छ, मैले त फर्म भरेँ नि इन्सपेक्टरमा।
ए हो र,
खै बाबाको साथी छ अरे सेलेक्सनमा, के हुन्छ यार, हेर्नुपर्छ।
हुन्छ हुन्छ न। त्यो कस्तो धुलो भएको। ए
हेर न, ढङ्ग पनि छैन क्या, कस्तो छ के, हेर्नुपर्छ नि।
त्यहीँ हाँसेको। अरे हेर्नु पर्दैन
ए साँच्ची, रिजल्ट कहिले आउँछ तिम्रो अमेरिका जाने?
खै।
तिम्रो त स्योर निस्किन्छ, टेन्सन नलिऊ, I am sure for that.
देश ओहो, जुनै पेपरमा पनि त्यस्तै देशको स्थिति छ। अरे स्कलरसिपको रिजल्ट, पैसा यहाँ, अरे यहाँ हो कि कहाँ ए यहाँ रहेछ। मेरो यता मेरो नाम छ यहाँ। सर नमस्कार,
नमस्कार।
बाहिर टाँसेको यो स्कलरसिपको रिजल्ट हो।
हजुर हो।
सर मेरो एक्जाम पनि राम्रो भएको थियो, नामै निक्लेन, कपी चेक गर्न मिल्दैन?
त्यो त मिल्दैन होला, एकचोटि पल्लो कोठामा गएर सोध्नुहोस् न।
हस्
हुन्छ हुन्छ। हजुर हजुर हुन्छ सर। हजुर हस् सर हस्।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। भन्नुहोस्।
सर स्कलरसिपमा नाम निकालेर स्टडीको लागि अमेरिका जाने भनेर मैले एक्जाम दिएको थिएँ र मेरो एक्जाम धेरै राम्रो भएको थियो, तर मेरो नाम चाहिँ निक्लेन। त्यही भएर म एकचोटि कपी चेक गर्न चाहन्छु।
कपी चेक गर्ने भन्ने प्रावधान छैन। अब पहिले तपाईँले चाहिँ राम्रोसँग लेखेको भए चाहिँ अलि राम्रो गरेको भएदेखि तपाईँको नाम निस्किहाल्थ्यो। अब अहिले चाहिँ कपी चेक गर्ने भन्ने कुनै प्रावधान छैन।
सर म टियुको टप 3 मा परेको स्टुडेन्ट हुँ र मेरो उद्देश्य नै बाहिर गएर पढेर आएर आफ्नै देशमा केही गरौँ भन्ने छ। सर सक्नुहुन्छ भने प्लिज के गर्नुहोस् न।
होइन, यो चेक गर्ने कुनै प्रावधानै नभएको कारणले गर्दा कसलाई पठाउने कसलाई नपठाउने भन्ने कुरा चाहिँ यो हाम्रो पहिले नै माथिबाट निर्णय भएर आउँछ। त्यसैले चाहिँ यो मिल्दैन। त्यसैले यसमा तपाईँले कर नगर्नु होला। हेलो, ल है, बधाई छ है, बधाई तपाईँलाई। हजुर हजुर। अब छोरो त अब युएसए गइसकेपछि त यसो हुन्छ होला नि त यसो। हजुर हजुर। अब यसो पार्टी सार्टी दिनु पर्यो, कहाँ हो के हो साथीभाइहरू जम्मा पार्नु पर्यो नि त।
Hi Roman, how are you?
I'm fine,
के छ तिम्रो हालखबर?
ठिकै छ।
थाहा छ, मेरो त नाम निस्क्यो नि इन्सपेक्टरमा।
ओ ल बधाई छ तिमीलाई।
I am so happy. अँ साँच्ची, अनि तिम्रो पनि स्कलरसिपमा नाम निस्क्यो होइन?
हेर न, मेरो त नामै निक्लेन,
ओ शिट,
सारा प्लान चौपट भयो यार। सिट,
तिम्रो पनि नाम निस्केन। तिम्रो पनि नाम ननिस्के कसको निस्किन्छ त?
के सोचेको थिएँ।
टेन्सन नलिऊ, तिमी यति धेरै ट्यालेन्ट छौ, तिम्रो लागि धेरै अप्सनहरू छ नि, तिमीले जे पनि गर्न सक्छौ। मैले भने नि तिम्रो लागि धेरै अप्सन छ क्या, टेन्सन नलिऊ। Good boy. म तिम्रो लागि एक कप चिया बनाएर ल्याउँछु ल, ओके? स्माइल। कहाँ राखेछ चिनी पनि कता राख्छ राख्छ, कहाँ छ? झन् एक कप चिया बनाएर दिउँ भने कसको फोन आयो फेरि? हेत्तेरिका। हेलो, हजुर ड्याडी, हजुर म साथीकोमा अहिले हाल्नु पर्ने? अरे किन? हस् हस् ल। उफ, रोमन हेर न ड्याडीको फोन आएर चिया पकाउनु पाएन, पानी खाऊ ल। कति टेन्सन लिएको तिमीले? पानी खाऊ ल, पानी खाऊ, खाऊ न, टेन्सन नलिऊ।
अरे पिउँछु नि।
तिमी यति धेरै ट्यालेन्ट छौ, तिम्रो लागि धेरै अप्सन छ नि, तिमीले जे पनि गर्न सक्छौ। म अहिले अलि हतारमा छु, तिमीलाई भेट्छु ल पछि, टेन्सन नलिऊ है, पिर नगर। म उहाँ गएर तिमीलाई कल गर्छु नि है, ओके?
ओके।
स्माइल।